मिलेर सोध्नुपर्छ कि यो नेपाल सरकारको कुनै पनि निकायले।
होइन, कुनै पनि अरू निकायले त अझ खोला माथि घर बनाउनु लागि परेको छ नि, यहाँ देखाएको छौँ नि हामीले।
हजुर, त्यही त।
दर्शकवृन्द, टुकुचा खोलाले झनै उग्र रूप लिएको छ। यो डरलाग्दो रूपले अब काठमाडौँ महानगरपालिकाको अफिसै बगाउला जस्तो भएको छ भने अहिले टुकुचा खोला काठमाडौँ महानगरपालिकाको गेटसम्म पुग्न लागेको छ भने त्यहाँ मानिसहरू हिँडेर पनि आवत जावत गर्न सम्भव छैन भने यतिखेर काठमाडौँ महानगरपालिकाको टिम र नेपाल प्रहरी मिलेर धमाधम यहाँ सुरक्षा बार बनाइरहेको छ। मान्छे आवत जावत गर्न समस्या हुँदाखेरि पनि सडक विभाग मौन भएको भन्दै यतिखेर जनताहरूले सडक विभागमाथि आक्रोश पोखिरहेको छ। खोलाले आफ्नो रूप देखाउँछ भनेर लामो समयदेखि मेयर बालेन शाहले खोला उत्खनन गर्नुपर्छ भनेर लागि परिरहेको थियो भने टुकुचा खोलामा भने अदालतको कारणले गर्दा काम रोकिएको थियो भने अहिले टुकुचा खोलाले आफ्नो बाटो आफै खोलिरहेको छ र त्यो बाटो खोल्ने क्रममा सडक त भाँसियो, अब टुकुचा खोलामाथि बनेका घरहरू पनि निकै ठुलो जोखिममा छ। दर्शकवृन्द, त्यही भएर पनि सम्बन्धित निकायको ध्यान जाओस् भन्दै जनताहरू चिच्याइरहेको छ। हामीले पनि निरन्तर भिडियो बनाइरहेका छौँ भने अहिले पनि काठमाडौँमा भारी वर्षा भइरहेको छ। अझै धेरै वर्षा आइराख्यो भने टुकुचा खोलाले सडक मात्र होइन ठुल्ठुला बिल्डिङ पनि ढाल्ने निश्चित छ। दर्शकवृन्द, यतिखेर जनताहरू आक्रोश पोख्दै यतिखेर सम्बन्धित निकायको ध्यान जाओस् र समयमै धन र जनको सुरक्षा गर्नुपर्छ भनेर यतिखेर जनताहरू जहाँ टुकुचा खोला भाँसिएको छ त्यहाँबाट चिच्याइरहेको छ। तर सरकार भने अझै मौन छ। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि सम्बन्धित निकायको ध्यान जाओस्। मेयर बालेन शाहले केही समय अगाडि न्यु रोडमा फुटपाथ बढाउन लाग्दाखेरि एकैछिनमा सडक विभागको टिम आएर त्यहाँ काम गरे जस्तै टुकुचा खोलाले सडक नै लाँदाखेरि पनि केही नगरेको भन्दै जनताहरूले आक्रोश पोखिराख्दाखेरि अझैसम्म पनि 5 दिन बित्न लाग्दाखेरि पनि सडक अझै बनिसकेको छैन भने मान्छे हिँड्न पनि आजदेखि बन्द हुने अवस्था सिर्जना भएको छ भने काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र ट्राफिक प्रहरी त्यसै गरी नेपाल प्रहरी मिलेर त्यहाँ सुरक्षा बार लगाएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हो दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ पैदल यात्रुहरूलाई पनि हिँड्न गाह्रो भएको छ भने यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ यो विषयमा उहाँहरूसँगै बुझ्ने कोसिस गरौँ र यो भिडियोहरू हेरिराख्दाखेरि तपाईँहरूले के भन्नुहुन्छ मनमनाको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकवृन्द,
अब पहिलाका यहाँ भएका व्यक्तिहरूले त्यसलाई कसरी जोगाएको थियो, कति त्यसको वाइड राखेको थियो, एक वर्षको अध्ययनमा भएको होइन, धेरै वर्ष 12 वर्षसम्मको अध्ययनपछि त्यो तपाईँको बागमतीमा तपाईँको किनाराहरू सीमाङ्कन गरेको 12 वर्षको अध्ययनपछि गरे हो।
बालेन्द्र शाहले सही भन्नुभएको नि, प्रकृति हो यो, नदीलाई नदी हिँड्ने ठाउँमा नदी हिँड्न पाउनुपर्छ। त्यो भवन देखाउनुहोस्, त्यो भवन भत्काउनै पर्छ भन्नुभएको छ नि, त्यो भत्काउनु पऱ्यो नि जमानामा भन्नुभयो नि त। यो तपाईँको चाहिँ होला विक्रम थापाले बदमास गर्यो नि पहिला।
सडक विभागले बाटो बनाउँदैन, हेर्नु त जनताको दुःख।
कहाँ हेर्ने नि, कहाँ सडक विभाग त उनी त उनले कहाँ भन्ने नाम मात्रै हो नि त।
हो, ऊ त्यहाँ स.बि लेखाएको छ, हेर्नु न पोल
हो नि, उनी त झोले हो नि, झोले चम्चेहरूको चाहिने ऊ हो।
त्यसपछि पालो आयो भने
ए बाबा, रोमेश खरेलकै विरुद्धमा मुद्दा हाल्नु न। यिनले पहिला प्रशासन सम्हाल्दाखेरि कति भ्रष्टाचार गरे, कति दलाल गरे, वीरगन्जका त्यो भन्सारबाट कति यिनले लुटे रासो त्यहाँ छली कपडी गरेर होइन। त्यो भने रोमेश खरेललाई पनि हामी छोड्दैनौँ, त्यो पनि हामी उसको उहाँको पनि खोजी तलासी गर्नुपर्छ क्या।
अनि यहाँ त यत्रो टुकुचा खोला भाँसिएछ, यो रोडै भाँसिएको छ, तपाईँ पनि आइपुग्नु भएछ, यो 4-5 दिन भइसक्यो, यो बनेको छैन।
होइन, दुःख लाग्यो। यातायात मन्त्री देवेन्द्र दाहालजी चुपो लाएर सुतेर बस्नु भएको छ। बालेन्द्र शाहज्यूलाई काम गर्न दिनुभएको छैन कि त काम गर्न दिनु पऱ्यो, हात उठाइदिनु पऱ्यो। म सक्दिनँ भने हात उठाउनु पऱ्यो यातायात मन्त्रीज्यूले। 24 घन्टामा बालेन्द्र शाहले यो काम गर्छन्, हामीलाई विश्वास छ।
हो।
तर यो बनाउनु पर्छ।
होइन, खाल्डामा त तपाईँ यस्तो मान्छे जानु हुँदैन है।
होइन, तपाईँ होइन, तपाईँ भ्रष्टहरूलाई हाल्ने हो नि त हो खाडलमा,
ए बाबा, भ्रष्टहरूले आएर बनाएन भने बालेन्द्र शाहलाई बनाउनु दिनु पऱ्यो, हात उठाइदिनु पऱ्यो भन्नु खोजेँ कि मैले।
त्यो कुरा त्यति हो।
त्यही हो
अनि तपाईँले यहाँ बारबेर गर्नुभयो नि, प्रहरीलाई सघाउनु भयो।
भने यो केपी ओली यहाँ यस्तो ठाउँमा आएर हेर्नुपर्छ पर्दैन? जहाँ मान्छे दुर्घटना भएको त्यहाँ गएको छ हेर्नलाई, मान्छे सकिसक्यो त्यहाँ गएर के हुन्छ? यहाँ आउनु पऱ्यो, यहाँ पनि गाह्रो छ, घटना घट्छ।
हो हो
यो यहाँ अब पोल ढल्न लागेको छ, यो पोल ढल्यो भने सबै यो त्यहाँका जनतालाई अँध्यारो हुन्छ भरेदेखिबाट, यो हेर्नु परेन।
हजुर,
अनि बालुवाटारमा ए के हेरेर बसिरहेको केपी
होइन, यो स.बि लेखेका छन्, टोली आएन बनाएन भन्ने कुरा आयो।
ए जेसुकै लेखोस्, त्यो मतलब लेखेर मात्र
सडक विभागले स.बि भनेर लेखेका छन्, नाउँ गरेर।
अनि खोइ त ल्याउनु आउनु परेन अन the spot, लेखेर मात्रै भएन नि।
अनि सडक विभाग भनेको सडक बनाउने होइन, बिगार्ने हो कि क्या हो?
ए भाइ, यिनीहरूले गर्दैन क्या, यिनीहरूले केही पनि नाप्दैन। त्यो गर्नको लागि चाहिँ बालेन्द्र शाहलाई दिनुपर्छ होइन। सबै कुरा कब्जा गरेर बसेको छ, महानगरपालिकाले जिम्मा दिनु पऱ्यो नि त, आफू काम गर्न नसक्ने भएपछि।
हो हो हो
त्यो भौतिक पूर्वाधार यातायात मन्त्रालय के हेरेर बस्यो देवेन्द्र दाहाल?
हो
मैले बारम्बार भनिरहेको छु, म बरु महानगरपालिका मेयर साहबलाई भेट्न हिँडेको, म बरु जाँदैछु, एकचोटि भेट्छु, जान्छु, म भेट्छु।
त्यहाँ ल जाउँ न, जाउँ त्यहाँ उयो रहेछ मानव र प्रहरी कर्मचारी रहेछ, त्यहाँ उहाँलाई के भन्नुहुन्छ भेटेर दर्शन गर्न जाने?
उहाँको खुट्टा ढोग्ने हो, तपाईँ भगवान् हो, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ मुलुकको।
हो
यो खाल्टो पनि तपाईँबाटै बुझ्नुपर्छ, केपी ओलीले गर्दैन। यसलाई अन्दाजबाट काम गरिस्, यसलाई अन्दाजबाट काम गरिस् मेरो साथ भन्न म खुट्टा ढोग्न हिँडेको।
सडक विभागले गर्दैन, देवेन्द्र दाहालले गर्दैन। ओहो, ल जाउँ सर, त्यहाँ कर्मचारी कसरी भेट्नुहुन्छ?
ल
हजुरको परिचय पाउन सर।
नमस्कार नमस्कार। हजुर, म नुची महर्जन, ललितपुरबाट।
ललितपुरबाट।
हजुर
यहाँ चाहिँ काठमाडौँ महानगरपालिका अगाडि छौँ हामी।
हजुर हजुर
प्रहरीहरू चाहिँ यहाँ जनतालाई क्षति नहोस् भनेर बाटो छेकिराख्नु भएको छ।
हजुर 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 हजुर
यो भत्किएको करिब एक हप्ता हुन लाग्यो, यहाँ सडक विभागले बनाएन भन्ने कुरा आयो।
हजुर। अब यो हामी पूर्व मेची पश्चिम महाकाली, अहिले हामी संहितामा गइसकेका छौँ।
हो
सँगै एकाइहरू चाहिँ नि तपाईँ प्रदेशहरू चाहिँ नि बलियो हुनु पर्यो मेन चाहिँ नि।
हो।
अब त्यसको लागि प्रदेश बलियो भएको छैन, अहिले पनि सङ्घ बलियो छ।
प्रदेश चाहिँ एउटा मध्य प्रदेशमा देखिहाल्नु भयो नि तपाईँले, 20 जना मन्त्री 8वटा जिल्लामा जम्मा, अनि बलियो हुन्छ प्रदेश?
होइन, यो कस्तो छ भने तपाईँको एउटा हिजोकै सङ्घको ट्रेन चाहिँ नि प्रदेशमा पनि बसिरहेको छ, त्यसबाट चाहिँ नि काटिनै पर्छ तपाईँको।
हो।
अहिले जनप्रतिनिधिहरू पनि बढी छ तपाईँको, होइन, त्यति आवश्यक छैन, होइन, तपाईँको घटाउनु पर्छ।
हजुर। हो। एउटा सानो यत्रो देशमा हो हजुर हो हो
तर अहिले सिस्टम हो तपाईँको, प्रदेश त रहनै पर्छ, प्रदेश चाहिँ रहनुपर्छ, होइन। अब प्रदेशको संहितामा तपाईँको योभन्दा पनि सङ्ख्या बढ्ला भन्ने त कुरा भएन, बढ्ला, तर कार्यान्वयन कसरी भइरहेछ त्यसमा भर पर्ने हो।
हजुर
त्यस कारण चाहिँ कार्यान्वयन गर्न सकियो भने प्रदेशको संरचना चाहिँ नराम्रो होइन। एक ठाउँमा केही कमजोरी भयो होला, मधेसमा होस् या कुनै पनि ठाउँमा है, अब तीकै मान्छेले सोचेर त्यसको प्रदेश बलियो बनाउने के गर्ने त भनेर एउटा सोचाइ गरेर चाहिँ आइयो भनेदेखि प्रदेश संरचना भने अब अहिले झन्डै वर्ल्ड वाइडको 50% जस्तो चाहिँ नि प्रदेश संरचनामा गइसकेको छ वर्ल्ड वाइडमा।
हजुर हो। देशमा भारी हो हामीलाई, प्रदेशका यी चाहिँ छोटे राजाहरूलाई पाल्न सक्दैन जनताले अब हामीले।
होइन, यसरी लिन हुँदैन, सङ्ख्या बढी भने म भन्छु
अनि सानो एउटा देशमा यत्रो 200 भन्दा बढी मन्त्रीहरू कसले पाल्न सक्ने?
त्यही त, प्रदेशमा तपाईँको जुन सङ्ख्या हुनुपर्ने त्योभन्दा बढी भइरहेछ पक्कै पनि, होइन, त्यसमा नकार्न सकिँदैन।
हो हो
सङ्ख्या घटाउनु पर्यो, होइन, सङ्ख्या भने प्रदेश सङ्ख्या होइन है, तपाईँको जनप्रतिनिधिहरू चाहिँ घटाउनु पर्यो।
हो
किनभने तपाईँ सपोज अब उदाहरणको लागि म ललितपुरमा भएको नाता ललितपुरै लिनुहोस्, सङ्घमा ललितपुरभरिबाट चाहिँ नि एकजना मात्र आपुग्छ, अनि तिनवटा।
हो हो।